वास्तवमा जनता पनि अलिकति कन्फ्युज भइरहेका छन् क्या त। पहिला जोसँग मिलेर दल गठन गर्नेवाला थियो उनीहरूसँग यो मेलमिलाप भएन, सभा मिटिङहरू भयो, तपाईँ पनि त्यो सभामा हुनुहुन्थ्यो, पछिबाट तपाईँ निक्लेर अर्कै बयानहरू दिनुभयो
ज्यू। एडवर्ड्सजीसँगको जति पनि नयाँ पार्टीलाई लिएर बसेको बैठकमा एउटै बैठकमा पनि थिइनँ।
हो नि त होइन। यो चाहिँ के हो, एउटा भनौँ न इन्टरकनेक्टेड जस्तो तपाईँ नरेनजीहरूसँग अब यसरी सभाहरू बस्नु हुँदै थियो, नरेनजीहरू अजय एडवर्डसँग बसिरहेका थिए नि त।
नरेन्द्रज्यूहरूसँग चाहिँ व्यक्तिहरू चाहिँ एडवर्ड्सज्यूसँग चाहिँ नयाँ पार्टीको निम्ति एक्सर्साइज गरिरहेको थिए। ती दुई व्यक्तिहरूसँग म प्रत्यक्ष बसेँ। यो शर्त राखेको थिएँ, डिसल्भ भएन। उहाँको डिसल्भ भएको त पार्टी त उहाँले घोषणा गरेको त 21 तारिक त हो, 22 तारिक
कहिलेसम्ममा चाहिँ तपाईँहरूको पार्टी अस्तित्वमा आउनेछ?
भने चारजनाको सल्लाहले कोठाभित्र चिया खाँदै ल्याउँछ भने चाहिँ हुँदैन। त्यसरी मैले तपाईँलाई बार बार भन्दैछु, त्यसरी हो। वास्तवमै राजनीतिक तयारी थियो उहाँहरूसँग भने अहिलेसम्ममा उनीहरूको कार्यक्रम घोषणा भइसक्नुपर्ने हो। मुद्दा सम्बन्धलाई के उहाँहरू अझै एडवर्डज्यूको सडक बनाउने र पुल बनाउने राजनीतिदेखि माथिको केही अहिलेसम्म नयाँ देख्नुहुँदैछ त? राजनीतिक दल घोषणा भइसकेपछि मुद्दा के, त्यसमा काम सुरु हुनु पर्यो। ओल्याङ टोल्याङ फेरि पछिल्लै प्रकारको ढाँचामा हजुर आउनु पर्ने छौँ हामी सबैजना।
सोझै एक्सनमा आउनु पर्यो के एकसाथै हो तपाईँहरू?
एकसाथ हामी एक कुरा एकसाथै हो। अनि हाम्रो वैचारिक आदान प्रदानको
अजय एडवर्डबाट छुटेकोहरू चाहिँ सबै अहिले एकसाथ छन् भने
कसैले राख्दा ठुस्सै ठुस्किने यसरी चाहिँ हो। यो चाहिँ राजनीति।
यस्तै क्याटेगोरीमा चाहिँ मान्छेले हजुरलाई पनि राख्छ नि।
हजुर, तपाईँलाई पुरा जानकारी दिन सक्दिनँ किनभने धेरैजनाले यसमा गोपनीयता लुकेको छ। राजु विष्टज्यूको भोट बटुल्ने मसिनहरू छ पहाडमा, अनि त्यो मसिनहरू बिग्रियो भने त मान्छेले त्यो मसिनहरूलाई पत्याउन छोड्यो भने त राजु विष्टजीको व्यापारै बन्द हुन्छ नि यहाँ त।
आखिर वार्ता वार्ता भनेर चाहिँ के भन्न चाहिरहेको
वार्ता वार्ता भनेर 26-26 भनेको एउटा चाहिँ भाजपालाई लानु दिनु हुँदैन।
के जनता मान्छ र?
गलत तरिकाले एउटा गुट गलत गुट बनिनु भन्ने
सिक्किममा चाहिँ यो बयानले हलचल पनि मचियो होइन। तर के हामी भारतमा अब बस्दैनौँ, भारतदेखि अलग देश माग्छौँ भन्ने?
अरू नेताहरूको भारतभरिको जो चाहिँ संसदमा अहिले सांसद भएर बसेको छन्, भरत दोङको राजनीतिक समझदारीमाथि प्रश्न चिन्ह उठाइरहेको थियो।
नमस्कार दर्शकवृन्द, फ्रेममा यहाँहरूले जसलाई मसँग देखिरहनु भएको छ मैले परिचय दिइबस्नुपर्छ जस्तो लाग्दैन। सो चाहिँ यहाँलाई स्वागत गर्दै म मुद्दातिर घुस्न चाहेँ। विक्रमजी, हजुरलाई स्वागत छ कुराकानीमा।
एकदम।
पार्टी गठनको काम कतातिर पुग्दैछ?
समन्वय समितिमा विभिन्न सङ्गठनबाट सम्बन्ध राख्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ अनि उहाँहरू अनि हामी सबै माझमा चर्चा एक स्तरसम्म पुगिसकेको छ। अनि अब राजनीतिक दलको खाँचोलाई चाहिँ हामीले महसुस चाहिँ गरिसकेका छौँ। अब हाम्रो कस्तो प्रकारको सङ्गठन हुनुपर्ने, समाजलाई यो दुर्दशादेखि निकाल्नुको निम्ति कस्तो सैद्धान्तिक पक्षहरू लिएर चाहिँ काम गर्नुपर्ने हुन्छ होइन, अनि कस्तो राजनीतिक सिद्धान्तहरू लिएर कुन मुद्दालाई कस्तो तरिकाले अगाडि बढाउँदा ठिक हुन्छ भन्ने विषयमा चर्चा चलिरहेको समय अहिले। अनि हामी सङ्कल्पितै छौँ, एउटा राजनीतिक दल हुनुपर्छ भन्ने विषयमा नै चर्चा चलिरहेको छ। अनि हामीले त निर्णय लिइसकेको छौँ यो विषयमा। अब भन्छ नि पोलिटिकल एक्सर्साइज त अलिअलि गर्नै पर्यो। अचानक चारजना मान्छे कोठामा बसेर निर्णय लिए त भएन। अनि अब हेर्नुपर्छ फेरि राजनीतिक दल भनेको अब हाल फिलहाल पनि एउटा दलले नयाँ दल भएर होइन राजनीतिक मैदानमा उत्रिएको छ। जातीय मुद्दै भन्नु हुँदैछ, भन्नु चाहिँ अब कतिको जातीय हो कतिको क्षेत्रीय हो त्यो बिस्तारै बुझ्दै जान्छौँ। अनि फेरि लगातार हामीले फेरि अर्को भनेको चाहिँ त्यो प्रतिस्पर्धामा आएको जस्तो हुन्छ क्या, राजनीतिक दल अनि राजनीतिक दलको माझको प्रतिस्पर्धा पो हो कि भन्ने देखिन्छ नि त।
दल गठनको है
त्यस्तोहरू हुनु हुँदैन भन्ने हाम्रो विचार छ।
चाहिँ विचार
हामी जति समय लिनुपर्छ, जति हामीले आधारहरू तयार पार्नको निम्ति, पृष्ठभूमिहरू तयार पार्नको निम्ति एउटा राजनीतिक दल मुद्दालाई लिएर काम गर्नुको निम्ति त्यसमा काम चलिरहेको स्थिति छ।
घडेरी निर्माण हुँदैछ होइन ओभरअल भन्नुपर्दाखेरि चाहिँ।
ज्यू ज्यू
तर म यो गठनतर्फ जानु भन्दाखेरि पनि अलिकति अगाडि म जान चाहन्छु।
ज्यू
वास्तवमा जनता पनि अलिकति कन्फ्युज भइरहेका छन् क्या त। पहिला जोसँग मिलेर दल गठन गर्नेवाला थियो उनीहरूसँग यो मेलमिलाप भएन, पहिला सभा मिटिङहरू भयो, तपाईँ पनि त्यो सभामा हुनुहुन्थ्यो, पछिबाट तपाईँ निक्लेर अर्कै बयानहरू दिनुभयो होइन।
ज्यू
बादमा जसले मिटिङ पार्टी गठन गर्छ भन्दै थिए उनीहरू टुक्रिएर आधा अजयसँग मिलेर अहिले होइन नयाँ पार्टीमा भित्रियो, आदि उता छ।
ज्यू ज्यू
र अहिले पनि यसरी रहल पहल जति तपाईँहरू हुनुहुन्छ होइन, अहिले फेरि एकजुट भएर यसरी मिटिङहरू गरेको, सभाहरू गरेको हामीले देखिरहेका छौँ।
ज्यू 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 ज्यू।
वास्तवमा यो पार्टी गठनको यो जुन चाहिँ अगाडि देखिँदैछ नि हामीले, त्यसको पछाडिको रहस्य चाहिँ के छ, गोलमाल चाहिँ के हो, आखिर कता चाहिँ के हुँदैछ, अलिकति त्यो पनि बताइदिनुहोस् न आज।
सर्वप्रथम त म चाहिँ एडवर्ड्सजीसँगको जति पनि नयाँ पार्टीलाई लिएर बसेको बैठकमा एउटै बैठकमा पनि थिइनँ होइन। यो त सार्वजनिक झुट त भन्नु मिल्दैन।
यस्तो हो, नरेन्द्रज्यूहरूसँग त तपाईँहरूको मिटिङ भएको हो नि त होइन?
यो
यो चाहिँ के हो, एउटा भनौँ न इन्टरकनेक्टेड जस्तो तपाईँ नरेन्द्रजीहरूसँग अब यसरी सभाहरू बस्नु हुँदै थियो, नरेन्द्रजीहरू अजय एडवर्डसँग बसिरहेका थिए नि त, फेरि त्यो पनि हो।
नरेन्द्रज्यूहरूसँग चाहिँ ज्यू ज्यू
त्यसले गर्दाखेरि पनि वास्तवमा कन्फ्युजन चाहिँ जनतामा आखिर के हुँदैछ होइन, के गर्न खोजिरहेको भन्ने पनि चाहिँ एउटा भ्रम पनि।
मैले दुईजना व्यक्तिहरूसँग, जुन व्यक्तिहरू चाहिँ एडवर्ड्सज्यूसँग चाहिँ नयाँ पार्टीको निम्ति एक्सर्साइज गरिरहेको थिए, ती दुई व्यक्तिहरूसँग म प्रत्यक्ष बसेँ। सिधा अजय एडवर्डजीसँग मेरो नयाँ पार्टी सम्बन्धमा कुनै बैठक भएन मेरो चाहिँ। उहाँहरूसँग, नरेन्द्रजीसँग अनि सञ्जयजीसँग मेरो, उहाँहरूले जब भन्नुभयो मिलेर गरौँ न विक्रमजी, हामी अहिले एडवर्ड्स दाजुसँग बसिरहेका छौँ, उहाँको धेरै उहाँले अब सङ्कल्पितै हुनुहुन्छ अब चाहिँ मुद्दाको लागि गर्ने भन्ने विषयमा चर्चा बस्यौँ भन्दा मैले त्यो उहाँहरूको विषयलाई ध्यान नदिएर मैले चाहिँ एउटा के शर्त राखेको थिएँ भने, ल ठिकै छ नि त, सबैभन्दा पहिला चाहिँ उहाँहरूले अजय एडवर्ड्सज्यूले चाहिँ हाम्रो पार्टी डिसल्भ गरेर सार्वजनिक गरोस्, त्यसको विषयमा त्यसको बादमा म सोच्छु भनेर यो शर्त राखेको थिएँ।
हजुर। अच्छा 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 हजुर।
डिसल्भ भएन। उहाँको डिसल्भ भएको त पार्टी त उहाँले घोषणा गरेको त 21 तारिक त हो, 22 तारिक होइन, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खोलिएको 21 तारिक बेलुका मात्रै उहाँले गर्नुभएको, मिडियामा हाल्नुभएको। मैले त्यही चिज चाहिँ 4 महिना अगाडि उहाँले गर्नुपर्छ, अनि म कमसेकम एउटा विश्वास गर्ने धरातल बन्छ। पुरानो पार्टी डिजल्भै नगरी त पुरानो पार्टीसँगको एट्याचमेन्ट सँगसँगै उहाँको त पुरानो साथीहरूसँग एट्याचमेन्ट पनि बुझ्छ नि त। अनि पुरानो साथीहरूसँग त मैले काम गरिसकेको, मलाई थाहा छ नि त कुन स्तरको के हो कता हो सबै थाहा छ मलाई।
यदि अवागै अब यो डिजल्भ हुँदैछ पार्टी र नयाँ पार्टी पनि गठन गरिने हो भनेर अवागै तपाईँलाई यस्तो अब निमन्त्रणा दिएको भएदेखि यदि तपाईँ जानु हुन्थ्यो कि के हो?
अनि अफिसियल्ली आधिकारिक रूपमा उहाँले डिजल्भ गरेको भए त म भेट्न सक्थेँ नि त, किनभने उहाँ त हाम्रो पार्टीको अध्यक्ष होइन नि त।
अफिसियली गरेको। अच्छा अच्छा।
त्यहाँदेखि त हाम्रै पार्टीको अध्यक्षलाई त मैले कसरी भेट्न, हाम्रै पार्टी छोडेर आएको होइन मैले त। नि ल हुन्न म सक्दिनँ भनेर निस्केपछि चाहिँ फेरि त्यही पार्टीको अध्यक्षसँग के खोज्नु जानु म?
अबको उताको विचार चाहिँ के छ?
हाम्रो त्यही भएर त्यहाँ चाहिँ के देखिन्छ भने कुनै पनि पोलिटिकल एक्सर्साइज होइन नयाँ राजनीतिक पार्टीको निम्ति गर्दाखेरि पुरानो राजनीतिक दललाई डिजल्भ गरेर गर्नुपर्ने हो। मेरो सिद्धान्त अनुसार चाहिँ पहिला डिजल्भ गरेर आफू स्वतन्त्र भएर पुरानो झोलादेखि पुरानो भारदेखि स्वतन्त्र भएदेखि चाहिँ एक्सर्साइज।
भङ्ग त गरे नि त होइन?
भङ्ग त त्यो त हिजो गरेको आज नयाँ भएको हो नि त, त्यो त देखाउनु लागि गरे जस्तो मात्रै भयो नि त पब्लिकलाई होइन। ल है हाम्रो डिजल्भ भयो, तपाईँहरूले केही नभन्नुहोस् है, पुरानो डिजल्भ नगरी नयाँ बनायो भनेर नभन्नुहोस् भनेर देखाएको जस्तो मात्रै भयो नि त। तर वास्तवमा नयाँ पार्टीको लागि तयारी गर्दा, अच्छा एउटा म तपाईँलाई उदाहरण दिन्छु, नयाँ घर बनाउनु छ, त्यही घरेडीमा पुरानो घर त भत्काउनु पर्यो, पहिला भत्काउनु पर्यो नि त होइन, पहिला भत्काउनु पर्यो नि त। एक दिन अगाडि भत्केर त नयाँ घर त बनिँदैन। नयाँ पोलिटिकल पार्टी त हेर्नुहोस्, सिद्धान्त परिवर्तन हुन्छ, संविधान परिवर्तन हुन्छ होइन र, सबै परिवर्तन हुनु पर्यो नि त। त्यस कारणले गर्दा समय लिनुपर्ने थियो। 6-7 महिना, लगभग 5 महिना अगाडि त मैले लगभग भनेको तपाईँको इन्टरभ्यूमा जुन दिन मैले डिक्लेयर गरेँ, घोषणा गरेँ, म छुइनँ त्यहाँ भनेर, किनभने मैले त्यो छाँट बुझिसकेको थिएँ यो पार्टी डिजल्भ गर्दैन उहाँले।
भन्नुभयो।
अनि साथीहरूसँग मैले शर्तै त्यो राखेको थिएँ क्या, तपाईँले डिजल्भ गर्नु भन्नुहोस्, त्यहाँदेखि कमसेकम एक्सर्साइजमा हामी आउनु सक्छौँ। उहाँले धेरै चिजहरू आफूभित्र परिवर्तन गरेर नयाँ शैलीमा नयाँ ढाँचालाई लिएर उहाँ काम गर्नु तत्पर हुनुहुन्छ भने यो चाहिँ पहिलो शर्त हुनुपर्छ हाम्रो पक्षबाट। म हाम्रै पार्टीको अध्यक्षसँग त भेट्न सक्दिनँ नि, कसरी हुन्छ, हुँदैन नि त्यो त।
त्यही पार्टी तपाईँ छोडेर आउनुभएको हो होइन?
हजुर हजुर
त्यति बेला तपाईँले जुन इन्टरभ्यूमा भन्नुभयो त्यो जुन कुराहरू पार्टीको साथमा हुँदा हुँदै पनि होइन, जो पार्टी गठनको एउटा ग्रुपमा हुँदा हुँदै पनि उनले चाहिँ अब यसरी प्रेस अघि आफ्नो निर्णय सुनायो भन्ने मतलब पछिबाट कुरा पनि भयो होइन?
हजुर हजुर
तर त्यो जे होस् अब अजय भट्टसँग छुटिसकेको छ र त्यो अहिले त मायने राख्दैन त्यो कुराहरूको।
हजुर हजुर हजुर
र हिजो अस्ति भर्खरै पनि अब तपाईँहरूको रेलीमा एउटा कार्यक्रम भयो होइन, यसरी अब भित्री कोठे बैठकहरू त हुँदै नै होला।
हजुर।
र अब अगाडिको प्लान चाहिँ के छ, कहिलेसम्ममा चाहिँ तपाईँहरूको पार्टी अस्तित्वमा आउनेछ?
मेरो चाहिँ यस्तो, मेरो बिहाफबाट मेरो व्यक्तिगत विचारधारा तपाईँलाई राख्न सक्छु, तर समन्वय समितिको पक्षबाट चाहिँ म किन सक्दिनँ भने म आधिकारिक रूपमा समन्वय समितिको प्रवक्ता होइन। दुवैजना हाम्रा के अरे संयोजकहरू हुनुहुन्छ, सञ्जय थुलुङजी अनि विशाल छेत्रीज्यू, उहाँहरूले चाहिँ प्रष्टै यो विषयमा भन्न सक्ला होइन। तर रै पनि तपाईँले प्रश्न सोधिसकेपछि म तपाईँलाई अनुत्तरित राख्न सक्दिनँ अन्तर्वार्तामा बसिसकेपछि। यो जुन चाहिँ हाम्रो तयारी छ, यो अलिकति हाम्रो तयारी चाहिँ अलिकति हामीले अलिक गम्भीरतापूर्वक लिएका छौँ क्या। गम्भीरतापूर्वक तरिकाले चिन्तन गरेर हामीले यदि राजनीतिक दल अगाडि ल्याउँदिउँ न भने, हामीले ख्यालख्यालमै अगाडि ल्याउँछौँ भने, चारजनाको सल्लाहले कोठाभित्र चिया खाँदै ल्याउँछौँ भने चाहिँ हुँदैन। त्यसरी मैले तपाईँलाई बार बार भन्दैछु, त्यसरी हुँदैन। बहुत गहन चिन्तन चाहिन्छ। किन हामीले तयारी त राजनीतिक दलको मात्रै गर्ने होइन नि त, तयारी भनेको त अघिल्लो आउने सङ्घर्षको पनि गर्नु पर्यो। राजनीतिक दल खोलिसकेर चाहिँ अब सङ्घर्ष कसरी गर्ने भन्ने चर्चा त भएर त त्यो त टाइम पास हुन्छ फेरि। अब हेर्नुहोस् न, जनशक्ति फ्रन्टले वास्तवमै तयारी गरेको थियो भने, होइन, वास्तवमै राजनीतिक तयारी थियो भने, यो आलोचना होइन, यो त सुझाव पनि हो, वास्तवमै राजनीतिक तयारी थियो उहाँहरूसँग भने अहिलेसम्ममा उनीहरूका कार्यक्रम घोषणा भइसक्नुपर्ने हो। मुद्दा सम्बन्धलाई के उहाँहरू अजय एडवर्डज्यूको सडक बनाउने र पुल बनाउने राजनीतिदेखि माथिको केही अहिलेसम्म नयाँ देख्नुहुँदैछ त? केही देख्नुहुँदैछ त नयाँ? मैले त देखेको छुइनँ, तपाईँले देख्नुहुँदैछ भने त्यो पुल बनाउने र सडक बनाउने सेवादेखिको माथि मैले अहिलेसम्म पनि केही देखेको छुइनँ। राजनीतिक चाहिँ है, सेवा त उहाँको छँदैछ, उहाँ एउटा राम्रो समाजसेवक हुनुहुन्छ, त्यसको त म हमेसा सदैव आभारी रहन्छु हाम्रो समाजको पक्षबाट, होइन, क्षेत्रको पक्षबाट त्यति राम्रो समाजसेवा गरिदिनुहुन्छ। तर जनशक्ति फ्रन्टको राजनीतिक तयारी चाहिँ एकदमै के अरे परिपक्व स्तरको थियो अनि त्यो राजनीतिक तयारीको साथमा उहाँहरू उत्रेको हो मैदानमा भने यति बेलासम्म राजनीतिक कार्यक्रमहरूको घोषणा हुनुपर्ने थियो। झन्डा दिने काम, लिने काम, टाल्ने काम त त्यो अलग कुरा हो, त्यो त्यसले जातीय मुद्दालाई खासै फरक पर्दैन पनि, कसैले त्यो त्यस्तो साथ ध्यान पनि दिँदैन। तर राजनीतिक कार्यक्रम मुद्दा सम्बन्धमा उहाँले गोर्खाल्यान्ड मुद्दा भनेर भनिसक्नु भइसकेपछि गोर्खाल्यान्डलाई लिएर कतिवटा कार्यक्रमहरू उहाँले घोषणा गर्न सक्नुहुन्छ आउने 6 महिनाभित्र।
होइन,
यो भएको छैन, हामी त्यो चाहँदैनौँ। राजनीतिक दल घोषणा भइसकेपछि मुद्दा के, त्यसमा काम सुरु हुनु पर्यो। ओल्याङ टोल्याङ फेरि पछिल्लै प्रकारको ढाँचामा हजुर आउनु पर्यो नि, घोषणा गरेपछि आउनु पर्यो।
सोझै एक्सनमा आउनु पर्यो।
मुद्दा अलग राज्य भनेपछि, जातीय मुद्दा भनेपछि त्यसमा काम देख्नु पर्यो जनताले, होइन। तर मैले चाहिँ एकदमै सिधा सोझो शब्दमा भन्नुपर्दा, म साधारण जनतै भएर भन्नुपर्दा, मैले यो आँखाहरूले चाहिँ अजय एडवर्डज्यूको समाजसेवाको जुन क्रियाकलाप थियो पछिल्लो दौरमा, होइन, विगतको दिनहरूमा, त्योभन्दा माथि आए के अरे जनशक्ति फ्रन्टले पनि केही गरे जस्तो चाहिँ मैले देखेको चाहिँ छुइनँ।
ठिकै हो। अब गठन हुने पार्टीसँग अब मतलब हाराहारीमा दल गठन गर्दाखेरि एउटा प्रतिस्पर्धा देखिए तापनि अब तपाईँहरूले गठन गर्नुभयो भने पनि यो प्रतिस्पर्धामा त आउने नै हो होइन, टक्कर त हुने नै हो। तर अलिकति अबुझ्दो के छ भने नि विक्रमजी, पहिला तपाईँ अन्त पूर्णसिंह राईहरू एउटा साथमा हुनुहुन्थ्यो है, एउटा सभाहरू पनि गर्नुभयो त्यति बेला, नरेन्द्र तामाङज्यूहरू त अलग्गै थियो र अहिले फेरि पूर्णसिंह राई र नरेन्द्र तामाङहरूको बिचमा यस्तो कुनै पनि अब हामीले सभातिर हामीले एकसाथ देखेको छैनौँ, तर तपाईँ नरेन्द्र तामाङहरूसँग अहिले हुनुहुन्छ, के छ तपाईँहरूको, के यो एकसाथ हुनुहुन्छ कि अलग अलग हो फेरि?
ज्यू ज्यू हजुर। यो तपाईँको प्रश्नको पृष्ठभूमि भनेको चाहिँ हाम्रो के अरे रेली खोलाकै सभा हो।
हजुर हजुर,
रेली खोलाको सभा हुँदाखेरि चाहिँ दुर्भाग्यवश पूर्णसिंहज्यूको बाबा खस्नुभयो, बित्नुभयो। त्यो कारणले गर्दा उहाँहरू कोही उहाँको पक्षबाट कोही आउनै सक्नु भएन। रेली खोलामा जुन सभा बसिएको थियो त्यो आधिकारिक सभा पनि थिएन, हाम्रो भेटघाट थियो, चर्चा थियो, वैचारिक आदान प्रदानको कुरा थियो। हाम्रो के अरे सम्पर्कमै छौँ हामी सबैजना, एकसाथ हामी पुरा एकसाथै हो।
के एकसाथै हो तपाईँहरू?
अनि हाम्रो वैचारिक आदान प्रदानको
अझै बाट छुटेकोहरू चाहिँ सबै अहिले एकसाथ छन् भनेपछि कि के कसो?
छुटेको त होइन, किन जोडिएकै त थिएन, छुटेको भन्नु मिलेन नि त, होइन, जोडिएकै थिएन राम्रोसँगले। म त त्यसै पनि एउटा पनि आधिकारिक बैठकमा बसिनँ। उहाँहरूको कोसिस थियो कि अजय एडवर्ड्सज्यूको ज्यूभित्र रहेको बाँचे खुचेको सम्भावनाहरूलाई कतै जातिको पक्षमा हामीले के अरे ढाँचा दिनु सक्छौँ कि, उहाँकोमा बाँचे खुचेको राजनीतिक क्षमता अनि जुन सम्भावनाहरू छ त्यसलाई कतै सही दिशा दिएर जातिको निम्ति केही गर्न सक्छौँ कि भन्ने जुन विचार थियो उहाँहरूसँग, उहाँले त्यही अनुरूप कोसिस गर्नुभयो। त्यो कोसिस असफल भए, कति साथीहरूले त्यसलाई सफल सोचेर जानुभयो, होइन। अनि कतिवटा वैचारिक विमति त आउँछै आउँछ नि, होइन। त्यो आइसकेपछि वैचारिक विमतिको साथ, वैचारिक मतभेदको साथ त एउटा सङ्गठनमा बसेर काम गर्न सकिँदैन। सुरुमा त्यो छ भने पछि गएर झन् ठुलो समस्या हुनसक्छ भन्ने हिसाबले उहाँहरूले आफूलाई त्यो ठाउँबाट अलिकति किनारीकृत गर्नुभयो। त्यो ठिक पनि भयो जस्तो लाग्छ।
हजुर, उहाँहरूदेखि अब किनारीकृत गर्नुभयो। अब जुन चाहिँ तपाईँहरू हुनुहुन्छ आज एउटा ग्रुपमा होइन, तपाईँहरूभित्र नै अब वैचारिक मतभेद अब भविष्यमा हुँदैन भनेर पनि के ग्यारेन्टी छ र होइन?
हजुर, मतभेद भनेको यस्तो हो नि, वैचारिक मतभेद हरेक ठाउँमा हुन्छ, परिवारमा हुन्छ, लोग्ने स्वास्नीमा हुन्छ। तर त्यो मतभेदलाई सुल्झाउनुको निम्ति इच्छा शक्ति हुनु पर्यो, होइन, एकअर्काप्रति आस्था भरोसा विश्वास हुनु पर्यो, अनि एकअर्कालाई सुन्नु सक्ने क्षमता हुनु पर्यो, सहनशीलता हुनु पर्यो।
सबैभन्दा सहनशीलता नै बेसी हुनुपर्छ जस्तो लाग्दैछ।
किनभने कतिवटा म चाहिँ सङ्गठनमा के अनुभव गरेको छु नि, हाम्रो पहाडको सङ्गठनहरूमा हामी छिट्टो हर्ट हुन्छौँ क्या।
एकदम
तपाईँले, म एकजना नेतृत्व एउटै दलको, तपाईँ एकजना नेत्रीले मलाई के भन्दा मतलब त्यो मेरो व्यक्तिगत सिद्धान्तदेखि अलिकति अलग छ भने र म प्रति इङ्गित गरेर भनेको छ भने चाहिँ म सहनु सक्दिनँ क्या। अनि आवेशमा आइहाल्ने, अनि आवेशमा आएर तपाईँलाई प्लाटै के भनिदिने, तपाईँको पनि आत्मस्वाभिमानमा लागेपछि तपाईँले पनि भन्ने, त्यसरी चाहिँ सङ्गठनहरू लथालिङ्गै भएको जस्तो लाग्छ।
आवेशमा चाहिँ आइहालिन्छ, लाग्छ।
किन मैले त्यही देखेको छु। अनि मैले त्यो अनुभव गरेर भनेकै, मैले मान्छेहरूसँग बस्दा विचार्दा के अरे तर्कहरू गर्दा, एउटै सङ्गठनभित्र बसेर तर्क गर्दा तर्क झेल्नै नसक्ने, अनि आफूभन्दा विपरीत आफूले सोचेको र बोलेको भन्दा विपरीत तर्क कसैले राख्दा ठुस्सै ठुस्किने, यसरी चाहिँ हो।
पक्का पक्का।
यो चाहिँ राजनीतिक परिपक्वतादेखि बाहिरको कुरा हो।
हजुर, चाहिँ यस्तै क्याटेगोरीमा चाहिँ मान्छेले हजुरलाई पनि राख्छ नि।
हजुर, के कारणले अब त्यो चाहिँ मलाई थाहा छैन।
हजुर।
म यस्तो हो, म सहन्छु पनि होइन, म लिन्छु पनि, तर मलाई एउटा कुरो चाहिँ पच्दैन, त्यो चाहिँ म पचाउनै सक्दिनँ। यदि मैले जातीय हितमा जुन पराकाष्ठमा गएर सोच्छु, जति सुप्रिम सेक्रिफाइसको सर्वोच्च त्यागको म आफू गर्ने पनि तयारी राख्छु नि, अरूलाई पनि त्यतिको त्याग गर्नु सक्ने म अपेक्षा गर्छु, त्यो नपाउँदाखेरि म चाहिँ सक्दिनँ, त्यो सहन सक्दिनँ।
अपेक्षा गर्नुहुन्छ।
यदि तपाईँ सिरियस हुनुहुँदैन भने, तपाईँलाई घरबार यताउति तपाईँको सांसारिक जीवनमा तपाईँ धेरै व्यस्तता राख्नुहुन्छ भने चाहिँ तपाईँ त्यही गर्नुहोस्, तपाईँ राजनीति नै नगर्नुहोस् भन्छु म चाहिँ। यदि तपाईँमा त्यो कमिटमेन्ट छैन, तपाईँकोमा त्यो हिम्मत छैन भने छोडिदिनुहोस्, नगर्नुहोस् भन्नु। तर तपाईँले राजनीति पनि गर्ने होइन, तपाईँले व्यक्तिगत लोकप्रियता पनि प्यारो, तपाईँले घरबार पनि प्यारो, तपाईँलाई के अरे नेता भएर नेत्री भएर तपाईँलाई मान्छेको वाहवाही पनि बटुल्न मन लाग्ने, तपाईँले त्यो स्तरको मान्छेले त वाहवाही त्यति बेला गर्ने जति बेला तपाईँले केही देखाउनुहुन्छ गरेर, तपाईँले त्यो स्तरको कामै गर्नु हुँदैन, त्यत्तिकै तपाईँले समूहमा बसेर समूहको क्रेडिबिलिटी खाएर विश्वसनीयतामा उभिएर चाहिँ आफूलाई लोकप्रिय बनाउनु खोज्नुहुन्छ, त्यसरी त हुँदैन नि। त्यो चाहिँ मलाई पच्दैन। अनि त्यति बेला चाहिँ म सिधा कुरा गर्छु होइन। यो अनुभव त अब अजय ज्यूसँग पनि छ, म कस्तो गलत ठाउँमा म कसरी टिप्पणी गर्छु, कसरी टोक्छु, कसरी रोक्छु भन्ने कुरो त उहाँलाई राम्रोसँगले थाहा छ। जे गलत गलत सिधा भन्ने हो, नलुकाई भन्ने हो। अब त्यो पचाउने मान्छेले पचाउनु पऱ्यो नि। अन्त त्यस्तो ठाउँमा चाहिँ म फिट बस्दिनँ, नबसेको पनि हो। अनि अब यो त एकदमै व्यक्तिगत स्तरको पनि कुरा हुन जान्छ। मैले अजय जीकोमा हुँदाखेरि चाहिँ मेरो 100मा 100% दिएको पार्टीलाई। मैले कुनै पनि तर्कमा पार्टीलाई हराइनँ, जहाँ पनि पार्टीको पक्षबाट तर्क गर्नु गएँ। मैले यो होइन कि अजय जीको व्यक्तिगत वाहवाही गरेँ, त्यो गरिनँ पनि, नगरिकन पनि पार्टीको पक्ष लिएर मैले बोलेर उहाँलाई चाहिँ मैले र हाम्रो पार्टीलाई चाहिँ 100% मेरोमा भएको योग्यता दिएको त्यो जातिको लागि थियो। हाम्रो पार्टीको माध्यमबाट जातिको लागि गर्नु चाहेको थिएँ मैले। कतिवटा चिजहरू योजनाहरू असफल भए। अब त्यो असफल हुनुमा यदि म 20% जिम्मेवार छु भने 80% चाहिँ पार्टी नै थियो। त्यो कारणले गर्दा मैले त्यहाँ बस्ने कुनै कारणहरू देखिनँ र मैले रिजाइन गरेँ है।
हजुर, ठिकै छ, त्यो आफ्नो व्यक्तिगत विचार भयो तपाईँको विक्रमजी।
हजुर हजुर
तर के हो भनेदेखि अब राजनीतिमा आउन चाहनेहरूको लागि चाहिँ एउटा के पनि थियो भनेदेखि चाहिँ हाम्रो पार्टी चाहिँ एउटा स्थापित भइसकेको पार्टी हो नि त होइन, त्यहाँनिर कुनै नयाँ मञ्च खडा गर्ने आवश्यकता पर्थेन, अलरेडी एउटा मञ्च बनिसकेको हो नि त त्यो।
हजुर हजुर ज्यू।
एउटा इस्टाब्लिस पार्टीसँग गएर यात्रा सुरु गर्नु र होइन आफैले अब घडेरी यसरी अब बनाएर सुरु गर्नुमा धेरै अन्तर छ। तर अब जो यहाँहरूको अब यसरी कुराकानी सभाहरू हुँदैछ, बातचित हुँदैछ, एउटा राजनीतिक दल गठन गरेर अगाडिको काम गर्न चाहिँ कतिको चुनौतीपूर्ण छ जस्तो लाग्छ?
चुनौतीपूर्ण छ।
के सोचिरहनु भएको छ यहाँहरूले?
बाहिरभन्दा यहाँहरूले चाहिँ होइन, यहाँले भन्दा हुन्छ, म हरूलाई चाहिँ प्रतिनिधित्व गर्दिनँ नि त अहिले, किन हाम्रो दुईजना संयोजकहरू हुनुहुन्छ, उहाँहरूले यसमा ठोस तपाईँले उत्तर दिन सक्नुहुन्छ।
हजुर, हजुर हजुर।
मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिला चाहिँ चुनौती चाहिँ हामीदेखि बाहिर होइन, हामी बिचको चुनौती चाहिँ ठुलो चुनौती हो। यदि हामी बिचको कुनै पनि वैचारिक मतभेद, कुनै पनि एउटा असहमति कुनै पनि सन्दर्भमा छ भने त्यसलाई साम्य बनाएर एउटा निष्कर्षमा आएर हामी लड्यौँ भने हामी सफल हुन्छौँ। हाम्रो लडाइँ चाहिँ सुरु चाहिँ पहिला हामी माझबाट वैचारिक जुन चाहिँ मतभेद छ त्यसलाई सही निष्कर्षमा पुर्याउनु, त्यो मतभेदलाई मेटाएर होइन, त्यसलाई समाधानमा ल्याएर एउटा सही दिशा दिनु, निष्कर्षमा ल्याएर त्यो निष्कर्षलाई सही दिशासम्म लानु चाहिँ ठुलो चुनौती हो। बाहिर मलाई चुनौती देख्दिनँ क्या, म दिल्ली कलकत्ता चुनौती देख्दिनँ, तर हामी बिचको नै हो चुनौती भन्ने विषय चाहिँ चुनौतीपूर्णै छ, यो चुनौतीपूर्ण हो।
होइन, अगाडि काम गर्नुको लागि पनि होइन त्यो आफूसँग तयारी पनि हुनु पर्यो, त्यहाँसम्म पुग्नको लागि एउटा साधन पनि हुनु पर्यो, होइन त?
हजुर हजुर हजुर। हो, साधन हुनुपर्छ। मैले के भनेको भने अघिको उत्तरमा मैले अलिकति छोडेँ दुई चारवटा कुराहरू। त के हो भने तपाईँले अजय एडवर्ड्सज्यूको बसिसकेको एउटा घरेडी थियो।
मैले त्यो भन्नु त पार्टिकुलर तपाईँलाई मात्रै मैले इङ्गित गरेर भनेको होइन, यो ग्रुपलाई नै समावेश गरेर भनेको मैले यो चाहिँ।
हजुर बुझेँ, मैले बुझेँ। के हो भने मेरो चाहिँ अब तपाईँको हाम्रो पार्टीमा मैले लगभग 1.5 साल जस्तो समय व्यतीत गरेँ, मैले काम गरेँ होइन। त्यो हाम्रो पार्टीको कतिवटा तकनिकी गडबडीहरू थियो नि त, त्यो पार्टी परिवर्तन हुनुमा एउटा राजनीतिक कारण पनि होला नै। त्यो राजनीतिक कारण चाहिँ अजय एडवर्ड्सज्यूलाई थाहा होला कि यो राजनीतिक दलले हुँदैन, हामीले अर्को राजनीतिक दल गर्नुपर्छ, हामीले जातीयता बोकेको, किनभने त्यसमा खुकुरी बाहेक नाम थिएन नि त, त्यो पनि प्रश्न खडा भएको थियो सुरुमा हाम्रो पार्टी खोल्दा। अनि गोर्खै भएको हुनुपर्छ भन्ने प्रकारको अवधारणा पो आयो कि उहाँहरूको मनमा, त्यो एक जग्गामा छ राजनीतिक। तर तकनिकी कारण चाहिँ के थियो भने हाम्रो पार्टी रेजिस्टर्डै हुन सकेन, त्यो नामै होइन, नामै के अरे भारतको चुनाव आयोगले नस्वीकारेपछि चाहिँ अब मजबुरी पनि भन्छ नि त, अर्को खोल्नुपर्ने रहेछ भनेर एउटा कारण चाहिँ त्यो हो।
त्यो त थियो।
अब राजनीतिक कारण चाहिँ के हो थाहा छैन, त्यो कारणले गर्दा त्यो घरेडी, त्यो धरातल, त्यो पुरानै स्थापित राजनीतिक दलको त अब कुरै आएन, किनभने त्यो राजनीतिक दल पञ्जीकरणको दौरमा नै लगभग लगभग अब असफल भइसकेको कुरा थियो। अनि त्यो घरेडीलाई चाहिँ त्यसरी मान्नु भएन, मानिनँ मैले चाहिँ। अनि यो त तपाईँको पार्टीको नाम परिवर्तन गर्नुपर्छ भन्ने, झन्डा परिवर्तन गर्नुपर्छ भन्ने त 2022 डिसेम्बरमा मै एउटा योजनामा संलग्न थिएँ नि अजय एडवर्ड्सज्यूसँग।
धेरै लामो समयदेखिको यो एउटा योजनाबद्ध।
हजुर, 2022 डिसेम्बर सोच्नुहोस् न, 2022 डिसेम्बर, 2022कै हो, लगभग 22 डिसेम्बर होला हो, त्यहाँदेखि 23 आयो। यो विश्व जुन चाहिँ लाते भकुन्डो प्रतियोगिता चल्दै थियो त्यो समयमा धेरै एक्सर्साइज, ठुलो एक्सर्साइज भएको थियो। अब तपाईँलाई पुरा जानकारी दिन सक्दिनँ किनभने धेरैजनाको यसमा गोपनीयता लुकेको छ, धेरै व्यक्तिहरूको, ठुला ठुला व्यक्तिहरूको गोपनीयताको अधिकारको कुरा आयो, त्यो भएर म नामहरू चाहिँ खुलासा गर्न सक्दिनँ। धेरै ठुलो एक्सर्साइज भएको थियो होइन।
ठिकै छ।
अनि त्यति बेलादेखि सुरु भएको एक्सर्साइज हो। त्यो एक्सर्साइज धेरै कारणहरूले गर्दा त्यो एक्सर्साइज रद्द भयो, ठुलो एक्सर्साइज थियो। त्यो कारणले गर्दा त्यो पनि एउटा कारण हो मैले पार्टी छोड्नुको पछाडि।
अच्छा, होइन, अब अजय एडवर्ड्सलाई पनि एउटा आफ्नो पार्टी रिभाइभ गर्ने होइन, केही अब व्यक्तित्वहरूले पनि अब उसँग जोडेर काम गर्छौँ भनेर अगाडि आइसकेको हो। यो त अब लास्ट आवरमा यसरी बनिन नसकेको हो नि त होइन।
हजुर हजुर
नयाँ नयाँ नेताहरू अब एकसाथ मञ्चमा खडा गरेर अलिकति बलियो प्रकारले जनता अघि उभिने उनको पनि चाहना थियो होला, तर अभाग्यवश होइन त्यस्तो हुन सकेन।
हजुर
र वार्ताको कुराहरू पनि निस्कँदैछ होइन।
ज्यू,
हुन त जनवरीको पहिलो सातामै यो तय हुन्छ भनिसकेको थिए सांसदले, र अहिलेसम्म त्यस्तो कुनै पनि आधिकारिक सूचना आएको छैन। यद्यपि अब वार्ता त हुन्छ न अरे भनेर फेसबुकतिर पनि देखिन्छ होइन। के भन्नुहुन्छ यो कुरामा?
म तपाईँलाई यसको राजनीतिक विश्लेषण भनिदिउँ।
हजुर।
राजु विष्टज्यूको भोट बटुल्ने मसिनहरू छ पहाडमा। अब नधक्काइ भन्दा एउटा गोजा मोमो हो, एउटा गोरा मोमो हो, अनि गोरा निमो क्रामाक्पा चलिरहेछ होइन। अनि त्यो मसिनहरू बिग्रियो भने त मान्छेले त्यो मसिनहरूलाई पत्याउन छोड्यो भने त राजु विष्टजीको व्यापारै बन्द हुन्छ नि यहाँ त। अनि त्यो मसिनहरूलाई मसिनहरूप्रति चाहिँ जनताको विश्वास नउडोस् भनेर, जनता चाहिँ हुरुङ रुङ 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 अजय एडवर्ड्सकोमा नजाओस् भनेर चाहिँ यो वार्ताको कुरा ल्याएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
अच्छा अच्छा।
मेरो विश्लेषण चाहिँ यो वार्ता चाहिँ वास्तवमा आधिकारिक हुँदैन, भइहाल्यो भने पनि भेटघाट चिया पिएर आउँछ होला, ठोस कुरा हुँदैन, ज्यादा अपेक्षा नराख्दा हुन्छ, म चाहिँ राख्दिनँ। अनि अर्को कुरो यो चाहिँ एउटा राजनीतिक चलखेल मात्रै हो जस्तो लाग्यो मलाई चाहिँ।
अच्छा, अब हुन त 26 पनि छेउमा आउँदैछ र अर्को कुरा के हो भनेदेखि यदि अब गोर्खाहरूले मागेको मागै दिनु थियो भने त दुईटा मागमा त कुनै पनि वार्ताको आवश्यकता पर्दैन त्यसमा त होइन।
पर्दैन
यो आखिर वार्ता वार्ता भनेर चाहिँ के भन्न चाहिरहेको जस्तो लाग्छ हजुरलाई?
वार्ता वार्ता भनेर 26 26 भनेको एउटा चाहिँ, अनि वार्ता वार्ता भनेर गोजा मोमो गोरा मोमो जोगाउने काम हो। अब गोरा मोमो त अब कति जोगिन सक्छ थाहा छैन,
तर पनि यस्तो नि त, यसरी वार्ता भनेर कहिलेसम्म जोगाउन सकिन्छ र होइन? त्यसको पनि एउटा एक्सपायर हुने पिरियड त हुन्छ नि त। त्यति साह्रो त अब नेताहरूमा छोटो बुद्धि त नहुनु पर्ने नि।
हामी गर्छौँ नि, हामी खुला छ।
के कसो
छोटै त बुद्धि छ त, लामो बुद्धि भए कहाँ यस्तो हुन्थ्यो, छोटै बुद्धि छ नि, छोटै बुद्धि छ।
समय बित्नु कति समय लाग्छ र? अब 29 पनि औला नि त होइन?
छोटो बुद्धि किन छ भने नै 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 धैर्यको सीमा, धैर्यको सीमा चाहिँ त्यो जनताको टुट्छ जुन जनता चाहिँ यो नेताहरूको जुन मोहनीदेखि चाहिँ स्वतन्त्र छ।
जनताको पनि धैर्यको सीमा टुट्नु सक्छ भनेर उनीहरूलाई पनि अलिकति ज्ञात त होला नि त।
यो नेताहरूले मोहनी लगाएको होइन, नेता छ के जस्तो लाटा लठेप्रो, तर जनताले उसलाई पण्डित सोच्ने, अनि त्यो जनताहरू त त्यो मोहमा फसेको हो नि त। त्यो माया मोहमा फसेको जनताहरू चाहिँ जान्दिनँ होइन। यो नेताको माया मोहदेखि बाहिरको जनताले चाहिँ बुझिसकेको कुरा हो। त्यो मोहमा भएकोलाई त जति गर्दा पनि हुँदैन नि त, हुँदै हुँदैन। तर अहिले मोहभङ्ग हुँदैछ क्या उनीहरूको पनि, हिप्नोटाइज, पोलिटिकली हिप्नोटाइज गरेर राखेको।
हिप्नोटाइज गरेर राखेको छ कि के हो जस्तो
अनि तर अहिले टुट्दैछ। अझ एडवर्डजीकोमा धेरैजना गयो नि, टुट्छ,
हो, यसरी टुट्छ नि त होइन? कहिलेसम्म र झुट बोलेर त राख्न सकिन्छ र भन्ने कुरा नि। र यो वार्ताको आश्वासन दिएर त कहिलेसम्म राख्न सकिन्छ र?
सकिँदैन, सकिँदैन। 26मा देखिहाल्छ।
के यसको अन्त
अन्त गर्नुपर्छ, कसैले गरेन हामी गर्छौँ, हामी गर्छौँ नि, हामी प्रश्न सोध्छौँ नि। अन्त प्रश्न अब हामीले किन व्यक्तिगत स्तरमा गएर बाज्नु पर्यो? तपाईँले नै भन्नुभयो एक साता के अरे पहिलो साताभित्रमा तय हुनेछ वार्ताको सबै कुराहरू भनेर। म त प्रश्न गर्छु क्या भाजपाको साथीहरूलाई, स्थानीय भाजपाको साथीहरूलाई, अनि घटक दल भन्छ, घटक दल हो कि घटेको दल हो मलाई थाहा छैन। उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अमित शाहज्यूले के अरे देशको गृहमन्त्रीले हामीलाई वार्तामा किन बोलाउनु? तपाईँ आफै सोच्नु, किन बोलाउनु? किन भएको छ र यहाँ? किन बोलाउनु? जिटिए चलिरहेछ होइन, जिटिएको सत्ताको प्रतिस्पर्धा, सत्ता सङ्घर्ष चलिरहेछ होइन। जिटिएमा एकजनाले करप्सन गर्ने, अर्कोले करप्सन गरिस् भन्ने नर्मल छ त कुरा त। यहाँ को आन्दोलित छ? यहाँ कसले आवश्यकता बोध गराएको छ केन्द्र सरकारलाई?
यदि आवश्यकता बोध गराएको छ भने त्यो 26ले गराएको छ
त्यो त हाम्रो आवश्यकता कहाँ हो, उहाँहरूको आवश्यकता हो नि, भाजपाको आवश्यकता हो।
र त उनीहरूको आवश्यकता। तर पनि अब 26मा अब 3टा एमएलए त भाजपाले जसरी पनि जित्नै पर्छ, नत्र भने पनि 2टा त जित्नुपर्छ भाजपाले होइन? के त गर्छ गर्छ के गर्छ
गर्दैन त्यस्तो नाच्दै तिनवटा एमएलएको लागि तिनवटा एमएलएलाई सरकार थोडी बनिने हो।
कि यो वार्ता वार्ता खेलेरै 2टा एमएलए लगेर जान्छ?
294वटा यसपालि लानु दिनु हुँदैन, भाजपालाई लानु दिनु हुँदैन।
के जनता मान्छ र? मान्ला त जनता?
बताउनु पर्यो नि, कसले बताउने त जनतालाई?
जनता त
त्यो दिग्भ्रमित स्थितिबाट कसले निकाल्ने त? जिम्मेवारी कसको हो त? सामूहिक जिम्मेवारी छ धेरैको होइन?
त्यो जिम्मेवारी निभाउँछौँ भन्नेहरू त अब जस्तो कि अब अजय भट्टहरू हो, हामी त्यो जिम्मेवारी लिएर आएको भन्ने, अब तपाईँहरू नै पनि हो, अरू पार्टीहरू हो, खोइ त अन्त कहीँ देख्दैनौँ त, हामी मैदानमा देख्दैनौँ अन्त।
नै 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 एउटा नै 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 एउटा जिम्मेवारी जनतालाई एउटा खाडाबाट निकालेर अर्को खाडामा त हाल्नु भएन नि त। फेरि तपाईँसँग विकल्प हुनु पर्यो, माथि कहाँ राख्ने जनतालाई भनेर। हौ त्यही त तयारी हो त हाम्रो। जनतालाई यो भाजपा भएन, भाजपा भएन, फेरि तृणमूललाई त भोट हाल्नु न।
कहीँ यो तयारी 26देखि उता मात्रै त पुरा हुँदैन हजुरहरूको तयारी?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हजुरहरूको होइन, मेरो चाहिँ सिधै भन्छु, मेरो चाहिँ हुँदैन। 26मा चाहिँ यो भोट बेच्ने, भोट बेचेको थाहै नपाई जतासुकै भोट हाल्नेहरूलाई एकपल्ट चाहिँ झकझकाउँछु म चाहिँ झकझकाउँछु एकपल्ट। अनि हाम्रो साथीहरू पनि त्यही त्यही दिशातिर हुनुहुन्छ। हामीले यस्तो प्रकारले चाहिँ खेलाइची चाहिँ गर्नु दिनु हुँदैन हाम्रो लोकतान्त्रिक अधिकारसँग। हामीले मान्छेलाई अब मूल्यबोध गराउनुपर्छ, लोकतान्त्रिक मूल्यबोध गराउनुपर्छ। लोकतन्त्र के हो भने हाम्रो हातमा भएको लोकतन्त्रको क्षमता शक्तिलाई हामीले आफ्नो अधिकारको निम्ति कसरी प्रयोग गर्न सक्छौँ त्यो ठाउँमा ल्याउनुपर्छ भन्ने सरसल्लाह चाहिँ चलिरहेको छ।
के हो भनेदेखि अब आवश्यकता पनि एउटा बोध भएको हो, जनताले पनि चाहन्छ, तर के हो भनेदेखि त्यो संस्कार बसिसकेको छ नि त। एउटा पार्टी गठन हुन्छ, त्यहाँदेखि कसको कुरा कसले मान्दैन, अर्कोको कुरामाथि अर्कोको विचार हाबी हुन्छ, त्यसरी एक दुई दिनमा छाटाछुटी हुन्छ।
होइन, अब यस्तो नि, म चाहिँ के भन्छु भने अब यही मात्रै सन्दर्भमा, हाम्रो सन्दर्भमा नै, यही तपाईँले भनेको नै सन्दर्भमा थप के भन्छु
यसो हुँदाखेरि चाहिँ के हो, जनताले चाहँदा चाहँदै पनि विश्वास गर्नु सकिरहेको छैन अरूभन्दा।
हो, म त के भन्छु भने नि, गलत तरिकाले एउटा गुट गलत गुट बनिनुभन्दा चाहिँ त्यो गुट नबनेको राम्रो। जबसम्म हामी एकअर्काप्रतिको
अन्त के इन्डिभिजुअल चाहिँ यसरी रोकथाम गर्न सकिन्छ?
इन्डिभिजुअली हुँदैन, यो कुरो हुँदै हुँदैन, हामी एकमत हुनु नै पर्छ। तर म के भन्छु भने नि, एकमत, अरे एक त हामी चोर्नुको लागि हुनु भएन नि त, ठुलो चोरको गुट त हुनु भएन नि त। सही राम्रो गुट, राम्रो समूह, राम्रो नेतृत्वहरूको समूह नै त हामीले पस्केर राख्नु पर्यो होला समाजको अगाडि। फेरि चोरै चोरको समूह त राख्नु भएन होला नि त। मैले भन्नु खोजेको के हो भने हामी जब सामूहिकताको कुरा गर्छौँ, त्यो सामूहिकता चाहिँ के भन्छ, एकअर्काप्रतिको जुन चाहिँ विमतिहरूलाई जितेर माथि निक्लेको होइन, चाहिँ सामूहिकता होस् क्या, समूह होस्। अनि त्यो विमति सँगसँगै सहमति नबनिकन नै एउटा गुट बनिन्छ भने त्यसले पनि भोलि जनतालाई गएर खाडलमै हाल्ने हो, त्यसले पनि जनतालाई गएर अन्धकारमै लाने हो। त्यसै कारणले त हामीमा चाहिँ चर्चा र चिन्तनको जुन चाहिँ क्रम छ त्यो जारी छ त। अनि हामी गर्छौँ, हामी गर्ने स्थितिमा छौँ।
ठिकै छ।
त्यस्तो कि
र अब एउटा अन्तिम प्रसङ्ग निकालौँ होइन, भर्खरै मात्र गोर्खा राष्ट्रिय काङ्ग्रेसका भरत दोङज्यूले धेरै एउटा सिक्किममा चाहिँ यो बयानले हलचल पनि मचियो होइन।
हजुर ज्यू ज्यू हजुर
उनको बयान पछि चाहिँ तपाईँको एउटा आक्रोश भरिएको एउटा भिडियो पनि हामीले देख्यौँ।
ज्यू।
सरकारसँग आक्रोश पोख्नु एक हदसम्म सही हो, आक्रोश अब सीमा नाङ्नु होइन त त्यो पनि सही हो, तर के हामी भारतमा अब बस्दैनौँ, भारतदेखि अलग देश माग्छौँ भन्ने कुरालाई चाहिँ कसरी हेर्नुपर्ने हो?
होइन, उहाँ त राजनीतिक दलको नेतृत्वहरू हो नि त। राजनीतिक दलको नेतृत्वले राजनीतिक बयानमा दिन्छन् होइन, त्यसको कैयौँ अर्थहरू निस्किन्छ। हामीले उहाँले देश माग्छौँ भनेको त माग्ने स्थितिमा माग्छौँ भनेको हो या भारतलाई यो स्थितिसम्म पुग्न सक्छ स्थिति भन्ने बुझाउनु खोजिएको हो सरकारलाई, त्यो हेर्नु पर्यो नि। कस्तो कस्तो बयान दिन्छ त अरू नेताहरूको भारतभरिको, जो चाहिँ संसदमा अहिले सांसद भएर बसेको छन् उनीहरूको बयानबाजी हेर्नुहोस् न त, कुन स्तरसम्मको बयान गर्छन् त, बयानहरू दिन्छन् त उहाँहरूले। त्यो के वास्तवमै गर्छै भनेर दिएको बयान हो? होइन। लालु प्रसाद यादवले बिहार चुट्टियो भने मेरो छातीबाट मलाई मारेर दुनियाँ भन्छ, बयान हो नि त, त्यो त राजनीतिक बयान हो। अनि राजनीतिक पार्टीले राजनीतिक बयान धेरैवटा राजनीतिक रणनीतिहरूका आधारमा तयारी गरेर दिएका हुन्छन्, त्यसलाई रणनीतिक हिसाबले लियो होइन त। तपाईँहरूले हाम्रो संवैधानिक अधिकार, दार्जिलिङको संवैधानिक अधिकार यदि लुकाएर राख्नुहुन्छ भने चाहिँ हामी यो स्तरसम्म जान मजबुर हुने छौँ भन्ने एक प्रकारको चेतावनी पनि हो होइन। तपाईँले यो स्थिति पैदा गर्नु चाहनु हुँदैछ भनेर उहाँहरूले जनाउनु भएको पनि हो। यसलाई त हामीले त्यसरी लिउँ न होइन त।
तर फेसबुकतिर अब धेरैले मजाक पनि उडाएको देखियो होइन, त्यो अलिकति दुःख लाग्दो स्थिति पनि लाग्यो।
हेर्नुहोस्, हाम्रोहरूले राजनीति बुझे पो मजाक उडाउँदैन। धेरैजनाको मैले टिका टिप्पणी देखिसकेपछि त्यो मैले खासमा टिप्पणी गर्नेहरू जसले नबुझिकन टिप्पणी गरिरहेको थियो, भरत दोङको राजनीतिक समझदारीमाथि प्रश्न चिन्ह उठाइरहेको थिएँ, उहाँहरूलाई उत्तर दिएको मैले चाहिँ खासमा होइन त। मलाई त कसैले पनि गाली गर्नु आएन नि त गाली गर्नु त पनि हेर्नुभयो होला किन आएन भने हामीमा काहीँ न काहीँ हाम्रो राजनीतिक दलहरूमा जनतालाई कुन कुरो कसरी पस्किने भन्ने विषयमा चाहिँ कता कता अलिकति त्यो राजनीतिक समझदारी, त्यो स्तरको समझदारी अलिकति नपाकेको छ कि भन्ने जस्तो लाग्छ क्या। अनि मैले भरत दोङजीको गोर्खा राष्ट्रिय कङ्ग्रेसको त्यो अडानलाई अलिकति सकारात्मक दिशातिर लान खोजेको। अनि त्यो सकारात्मक दिशातिर जानुपर्छ त्यो, किनभने हामीले अब बङ्गालदेखि अलग हुनको निम्ति एउटा गोटी फ्याँकेर हुँदैन, राजनीतिक गोटी गोर्खाल्यान्ड भनेर हुँदैन। हामीले एकतामा चारवटा पाँचवटा गोटी फ्याँक्नुपर्छ ताकि बङ्गालले एउटाको जवाब दिँदा हामीले तिनवटा गोटी त फुत्काएर अगाडि लान सक्छौँ होइन। उसले तिनवटाको दियो भने पनि एउटा त छोडिन्छ, चारैवटा गोटीको त जवाब छैन उसँग। हामीले धेरैवटा ठाउँबाट घेर्नु पर्यो अब सरकारलाई पनि।
तर विक्रमजी एउटा कुरा यस्तो नि, जब अब सुभाष घिसिङले अब हेगको कुरा गर्थे होइन, पछिबाट धेरै नेताहरू थियो कि अब सुभाष घिसिङले चाहिँ हेगसम्म यो मुद्दालाई पुर्याएको भन्नु पनि अब एउटा धेरै मान्छेको सामु चाहिँ त्यो भन्नु पनि डराउँथ्यो क्या, भित्रभित्र चाहिँ सबैलाई थाहा थियो, तर एकाअर्कासँग कुराकानी गर्नु पनि डराउँथ्यो होइन। रको मान्छेले सुन्नु भएन त यो त डेन्जर हुन सक्थ्यो भन्थ्यो, मैले नै सुनेको छु धेरै नेताहरूले त्यसो भन्दै गरेको होइन।
हजुर हजुर,
तर अहिले भरत दोङले त यो खुल्लामा खुल्ला यस्तो भनेको छ नि त होइन, उसले त भारतदेखि बाहिर देशैको कुरा पनि गरेको छ। यसलाई चाहिँ आइबीहरूले चाहिँ विशेष गरेर कस्तो प्रकारले वाच गरिरहेको होला?
कसरी हेर्छ र सरकारले? यिनीहरूलाई रिस उठ्दो रहेछ है भनेर हेर्छ नि, त्यसरी हेर्छ नि। किन हामीले जटिल बनाउने यो विषयलाई, ओहो यिनीहरूलाई रिस उठ्न थालेछ भन्छ होला नि सरकारले, होइन त। समयकाल परिस्थिति हेर्नुहोस् न, हाम्रो भारतको संविधान सभाको प्रतिनिधि दार्जिलिङबाट हरिबहादुर गुरुङ, उहाँले पनि एक स्तरको बयान त्यस्तै दिएको हुन्, हामी नेपालमा जान सक्छौँ राजा भएकोमा। त्यति बेलाको भारतको स्वतन्त्र भारतको भर्खर भर्खर स्वतन्त्रता हासिल गरेको भारतको समयकाल परिस्थिति हेर्नुहोस्, राजनीतिक परिप्रेक्ष्य हेर्नुहोस्। हामीले हाम्रै स्रष्टाहरूलाई, हाम्रै पक्षमा बोल्ने व्यक्तिहरूलाई यसले गलत गर्यो भन्यौँ भने, सुभाष घिसिङले हेगमा चिठी लेखेको, नेपालमा चिठी लेखेको, हामीले नै गलत भन्यौँ भने सही चाहिँ कसले भनिदिन्छ त? भारत सरकारले संविधानभित्र भएको न्याय पाउने आधारहरू हुँदाहुँदै हामीलाई यदि न्याय दिँदैन भने हामीले त हर सम्भव त्यो सबै सम्भावनाहरूलाई कोट्याउनुपर्छ, जुन सम्भावनाहरूले हामीले त्यहाँसम्म पुऱ्याउँछ नि त।
म त सुभाष घिसिङले गरेको हरेक जुन जुन कुराहरूलाई चाहिँ धेरैजना आधा कल्चोबाट राजनीतिक समझदारी भएकाहरूले चाहिँ एन्टी नेसनल भन्छ, म चाहिँ भन्दिनँ, म समर्थन गर्छु। सरकारले हामी भारतभित्र हुँदा हुँदै भारतको नागरिक भएर बाँचेर अधिकार माग्दा सरकारले दिन मान्दैन भने, संविधानकै आधारमा माग्दा मान्दैन भने हामीले त केही चिज त त्यस्तो गर्नु पर्यो जुन चिजले भारतलाई झकझगाउन सजिलो पर्छ सरकारलाई। कसरी एन्टी नेसनल हुन्छ? हुँदैन नि। यो त लाग्छ कि हामी चाहिँ साह्रै खुम्चिएको रहेछौँ जस्तो लाग्छ कि वैचारिक हिसाबले। अब त्यो आइबीले कसरी हेर्छ, कसरी हेर्छ यिनीहरू रिस उठेर।
कहीँ हदसम्म चाहिँ अरूले केही नगरे पनि आफै आफै अब डरको एउटा होइन, आफै डराएको जस्तो।
त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सरकारले यसलाई सकारात्मकै लिन्छ। यिनीहरूलाई अलिकति फ्रस्ट्रेसन छ, बङ्गालको शोषणमा छ यिनीहरू, यिनीहरूलाई फ्रस्ट्रेसन छ, सोच्नुपर्छ भन्ला होइन। र यिनीहरू त एन्टी नेसनल भएछ भनेर कहाँ आउँछ, आउँदैन नि।
या त हुनसक्छ अब जनता बेगरको पार्टीका नेताहरूले के के भनिबस्छन् होइन।
जनता बेकारको त्यसैको भनी बस्छ, छोडिदिउँ यसलाई भन्छ होला, तर होइन, त्यसो होइन। हामीले चाहिँ त्यो हर सम्भावनाहरूलाई होइन, जुन सम्भावनाहरू चाहिँ संविधानभित्र छ, भारतको संविधानभित्र, त्यो सम्भावनाहरूलाई चाहिँ हामीले कोट्याएको कोट्याएकै गर्नुपर्छ। भारतलाई, सरकारलाई झकझकाएको झकझकाएको गर्नुपर्छ। किन संविधान त्यो हाम्रो पनि हो, त्यहाँ पनि हाम्रो विषयमा लेखिएको छ, दार्जिलिङको विषयमा लेखिएको छ। त्यसमा चाहिँ हामीले सम्झौता गर्नै हुँदैन, कुनै हदसम्म पनि गएर भन्नै पर्छ, सरकारलाई झकझकाउनै पर्छ।
ठिकै छ। अब हजुरहरूको यो अब आगामी दिनहरू अझै टटकारो हुने जस्तो देख्दैछौँ हामी होइन, केही रणनीतिहरू तयार हुँदै होला र आउने दिनहरूमा फेरि पनि यहाँसँग हामी यसरी नै वार्तालाप गर्नेछौँ र आजको यो समयको लागि हजुरलाई म विशेष धन्यवाद भन्न चाहन्छु।
पक्का पक्का, हजुर, एकदम धेरै धेरै धन्यवाद हजुरलाई पनि।